यो फर्स्ट पार्टको एक्सपेरिमेन्ट हो। कोइन र पेपरलाई एउटा हाइटबाट सँगै झार्दाखेरि कोइन छिटो झर्दैछ। फेरि हेरौँ राम्ररी, यी यसरी कोइन छिटो टच हुँदैछ। यो सेकेन्ड पार्टको एक्सपेरिमेन्ट हो। यहाँनिर चाहिँ पेपरमाथि कोइन लाएर झार्दाखेरि चाहिँ सँगै झर्दैछ। लु फेरि राम्ररी हेरौँ। र अब यसको डिटेल एक्सप्लेनेसन्स अब तिमीहरूले हेर, अब म भन्छु के भएको हो। यो जुन एक्सपेरिमेन्ट छ पेज नम्बर 21 को, यो पेज नम्बर 21 को एक्सपेरिमेन्ट सबैले घरमा गर्दाखेरि पनि हुन्छ। यो एक्सपेरिमेन्टमा दुईटा पार्ट छ, एउटा कोइन लिएको छ र एउटा सानो पिस अफ पेपर। र फर्स्ट पार्टमा के गरेको छ, कोइन र पिस अफ पेपरलाई एउटा हाइटमा राखेर, ग्राउन्डदेखिको हाइटमा राखेर दुईटालाई रिलिज गर्दा दुईटालाई एउटै हाइटबाट चाहिँ सँगसँगै छोड्दाखेरि चाहिँ कोइन चाहिँ भुइँमा गएर फर्स्ट टच हुन्छ, भुइँमा फर्स्ट स्ट्राइक हुन्छ, पेपर चाहिँ सेकेन्डमा स्ट्राइक हुन्छ। अनि त्यो के कारणले कोइन चाहिँ पेपरभन्दा अगाडि गएर ग्राउन्डमा टच गर्यो भन्दाखेरि चाहिँ जुन एयर, अब हामी सबैलाई थाहा भएकै कुरो हो, एयर छ अर्थमा, एयर मासको एउटा, air is also a matter, यसको एउटा मास हुन्छ, वेट हुन्छ है। यो एयरको रेजिस्टेन्सलाई यसले पियर्स गर्दा, यसले छेड्दाखेरि चाहिँ कोइन चाहिँ आफ्नो हेभी मासले गर्दाखेरि चाहिँ कोइन चाहिँ त्यो एयरको रेजिस्टेन्सलाई पेपरले भन्दाखेरि राम्रो तरिकाले, छिटो तरिकाले त्यसलाई इजिली के गर्नु सक्छ, त्यसलाई ओभरकम, जुन हावाको रुकावट हुन्छ कोइनले चाहिँ एकदम मजाले त्यसलाई के गर्छ, ओभरकम गरेर। किन छिटो ओभरकम गर्छ, किनभने त्यसको वेटको कारणले गर्दाखेरि, त्यसको मासको कारणले गर्दाखेरि चाहिँ छिटो ओभरकम गरेर त्यो छिटै तल पुग्छ। तर पेपरमा चाहिँ अब त्यसको मासै कम्ती भएको कारणले गर्दाखेरि कोइन जतिको ओभरकम गर्न सक्दैन र त्यो रेजिस्टेन्स जुन रुकावट, हावाको रुकावट छ, त्यो हावाको रुकावटको कारणले गर्दाखेरि भुइँमा ढिलो गएर त्यो टच भएको हो। त्यहाँदेखि बादमा सेकेन्ड पार्टको एक्सपेरिमेन्टमा के छ भनेदेखिलाई सेकेन्ड पार्टको एक्सपेरिमेन्टमा दुईटालाई नै सँगसँगै पेपरमाथि कोइन राखेर दुईटालाई सँगै रिलिज गर्दाखेरि चाहिँ both of them strike the ground at the same time, उनीहरू सँगै तल गएर चाहिँ टच गर्छ। यसको माने के हो, coin and the piece of paper they together work on the resistance of the air. त्यो दुईटा नै सँगसँगै के गर्छ, एयरको रेजिस्टेन्सलाई ओभरकम गरेको कारणले हावाको रुकावटलाई दुईटा सँगैले के गर्छ, रुकावटलाई चाहिँ के गर्छ, ओभरकम गर्छ, फाइट गर्छ र तिनीहरू सँगसँगै तल पुग्छ। र अब यो किताबमा लेखेको अनुसार यसको अब थर्ड जुन छ एजम्पसन छ त्यो त अब हामी यहाँ गर्न सक्दैन, किनभने यदि हावा नभएको जग्गामा दुईटालाई नै सँगै छोड्यो भनेदेखिलाई के हुन्छ त उसो भए? हावाले गर्दाखेरि, हावाको रेजिस्टेन्सले गर्दाखेरि चाहिँ यो तल भुइँमा झर्दाखेरि चाहिँ पेपर चाहिँ ढिलो झऱ्यो, कोइन चाहिँ फर्स्ट झऱ्यो। र हावा नभएको जग्गामा यो दुईटालाई फर्स्ट पार्टको एक्सपेरिमेन्ट गऱ्यो भनेदेखिलाई, फर्स्ट पार्टको मतलब हावा नभएको जग्गामा हामीले कोइन र पेपरलाई सेम हाइटबाट रिलिज गऱ्यो भनेदेखिलाई अभियसली यो एक्सपेरिमेन्टद्वारा हामी भन्न सक्छौँ कि both of them strike the ground at the same time. र जब एउटा सर्टेन हाइटबाट कुनै पनि बडी यसरी झर्छ ओह्रालो। किन डाउनवर्ड झर्दैछ? Because there is a gravitational attraction of the earth. त्यस कारणले गर्दाखेरि अर्थको एउटा आफूतिर खिच्ने एउटा शक्ति छ, त्यसलाई हामी ग्राभिटेसन भन्छ। र यो अब्जेक्ट जब हामी कुनै पनि अब्जेक्टलाई जब हामी एउटा हाइटमा राखेर रिलिज गर्छौँ, त्यो ग्राभिटेसनको कारणले गर्दाखेरि ग्राउन्डमा स्ट्राइक गर्छ र त्यसलाई चाहिँ हामी फ्री फलिङ अब्जेक्ट भन्छौँ। यो इटालियन जुन साइन्टिस्ट ग्यालिलियो छ, उसले यो ग्राभिटीमाथि सबभन्दा पहिला उसले एक्सपेरिमेन्ट गरेको थियो र यो एक्सपेरिमेन्ट गरेर बादमा उसले तिनवटा ल यहाँ माथि लेखिएको छ। यो तिनवटा ल यहाँनिर जुन छ, यो तिनवटा लमा के भनेको हो त्यो म तिमीहरूलाई फेरि यो एक्सप्लेन गर्छु। These are the three laws established by Galileo. Number one, when objects at rest are allowed to fall freely from a certain height, they fall with the same rapidity. कुनै पनि अब्जेक्टलाई हामीले सर्टेन हाइटबाट रिलिज गर्यो भनेदेखिलाई त्यो चाहिँ ग्राउन्डमा झर्छ विथ the same रिपिडिटी भनेको छ। ऱ्यापिडिटी, रिपिडिटी होइन, rapidity. Rapidity means it is a smooth falling. There is no fluctuation in the speed, although there is a gravitational acceleration, although there is an acceleration due to gravity, but then also यो के हो, एकदमै स्मुथ खाले ग्राउन्डमा झर्छ, फ्री फल हुन्छ। सेकेन्डमा छ, speed of a free falling body increases with increasing the time of fall. र कुनै पनि बडी यसरी झर्दाखेरि चाहिँ यदि लामो समयसम्म झऱ्यो भनेदेखिलाई एकदमै बेसी हाइट छ भने जति ओह्रालो झर्छ त्यति नै त्यसको स्पिड बढ्छ। र थर्ड लले के भन्छ भन्दाखेरि distance covered by the body increases with the time of fall भनेको जति समयसम्म लामो समयसम्म त्यो बडी फल हुन्छ त्यति नै बेसी यसले डिस्टेन्स कभर गर्छ। ग्यालिलियोले निकालिएको फ्री फलिङ बडीमाथि इस्टाब्लिस गरिएको यो तिनवटा ल तिमीहरूले पढ्नु पर्यो। अनि यो तिनवटा ल पढे पछाडि बादमा एउटा क्वेसन मैले दिएको छु, त्यो क्वेसनको आन्सर तिमीहरूले मलाई जसले वाट्सएपमा पठाउन सक्छ वाट्सएपद्वारा मलाई सेन्ड गर्न सक्छ, जसले वाट्सएपमा मलाई पठाउन सक्दैन बादमा गएर फेरि स्कुल लाग्दाखेरि यो जम्मै होमवर्क मलाई देखाउन सक्छ, म त्यति बेला चेक गर्छु। त्यो क्वेसनको आन्सर एकदमै इजी छ, तिमीहरूको किताबमा यही पेजमा तिमीहरूले पाउँछौ त्यसको एन्सर। र त्यो क्वेसन राम्ररी हेरेर मैले एक्सप्लेन पनि गरेको छु। र बिफोर that म तिमीहरूलाई यहाँनिर जुन एक्सपेरिमेन्ट गरिएको छ यो किताबमा, त्यो एक्सपेरिमेन्ट म तिमीहरूलाई म आफै यहाँनिर गरेर त्यसलाई स्लो मोसनमा कुन चाहिँ छिटो झर्छ त्यसलाई म यहाँ हेर्नेछु। साथसाथमा तिमीहरूले पनि त्यसलाई हेरेर त्यसलाई बुझ्ने कोसिस गर्छौ। यो होमवर्कको क्वेसन हो।